ल, ताली बजाइदिउँ है।
छ। एक बुङ, दुई बुङ, यहाँनिर 49वटा छ। किराँत राई यायोखा बेलायतको मेम्बरहरूले भेटीदान पठाइसकेको छ। त्यसै गरेर किराँत राई यायोखा बेलायत केन्द्रीय कार्य समितिको तर्फबाट पनि आइसकेको छ। र यसो शिला साङ्लो मैले फेरि ल्याउने जमर्को गरेको छु र अहिले यहाँ मेरोमा भएको चाहिँ 5,49,270 रुपियाँ
ताली बजाउनु ल।
मैले ल्याइदिएको छु। सबैलाई नमस्कार। म चाहिँ शङ्कर राई, किराँत राई यायोखा बेलायतको उपाध्यक्ष।
सबैजनालाई नमस्कार, सेवा होवा गरे। म मूर्तिकार रोजन राई। आज हामी अनायास यहाँनिर चाहिँ उपस्थित भइरहेको छौँ। अलिकति छुट्टै एउटा भनौँ एउटा सुन्दर एउटा प्रोजेक्टको विषयमा छलफल भनौँ, एउटा चाहिँ जानकारी गराउनको लागि। आज जुन यो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले चाहिँ साल्पा सिलिचुङमा चाहिँ विशाल ठुलो प्रोजेक्ट गरिरहेको छ, जो नेपालबाट चाहिँ विदेशमा गएर उहाँहरू चाहिँ विदेशमा दुःख गरेर देशको लागि र आफ्नो संस्कार संस्कृति परम्परालाई चाहिँ बचाइराख्नको लागि ठुलो योगदान र भूमिका खेलिरहनु भएको छ। उहाँहरू साउदी जस्तो ठाउँमा, Qatar, Dubai, Malaysia, Japan, Korea, America, UK, Australia सबै ठाउँमा, हङकङमा पुगेर उहाँहरूले दुःख गर्दै एउटा समय चाहिँ एउटा टिम बनाएर काम गर्नुभएको छ। नेपालको एउटा ऐतिहासिक स्थल साल्पा सिलिचुङमा चाहिँ वाबु बनाउने काम गर्ने भनेर त्योभन्दा अगाडि धेरै काम गरिसक्नु भएको छ। नछुङको मूर्ति पनि प्रतिस्थापन गरिसक्नु भएको छ। त्यसै गरी सुम्निमा पारुहाङको पनि बनाइसक्नु भएको छ। यही सिलसिलाको विषयमा केही जानकारी गराउँ। धेरैले देख्नु भएको छैन, धेरैले थाहा पाउनु भएको छैन, कति दाताहरूले चाहिँ सहयोग गर्नु चाहनु भएको छ, यो विषयमा जानकारी भएको छैन। त्यसले गर्दा आज चाहिँ तपाईँहरूको मिडिया मार्फत विशेष गरी आज प्रेस कन्फरेन्स जस्तै हो, मिडियाहरूबाट चाहिँ उहाँहरू सामु पुर्याउँ, जो जसले चाहिँ सहयोग गर्नु चाहनुहुन्छ, जो जसले चाहिँ देशको लागि माया गर्नुहुन्छ, उहाँहरू सामु चाहिँ हाम्रो भिडियो तपाईँहरूले पुऱ्याइदिनुहुन्छ भनेर हामीले चाहिँ तपाईँहरूलाई विशेष गरी दुःख दिएको छौँ। सबै मिडियाकर्मी पत्रकार साथीहरूलाई चाहिँ एकमुष्ट स्वागत र धन्यवाद दिन चाहन्छौँ साल्पा सिलिचुङ संरक्षण समितिको तर्फबाट। त्यसै गरी आज हाम्रो अतिथि हुनुहुन्छ, विशेष गरी युकेबाट आउनुभएको छ, उहाँ समितिको सल्लाहकार समितिमै रहनु भएको छ। उहाँको चाहिँ नाम शङ्कर राई हुनुहुन्छ। उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उहाँकै परिवार हुनुहुन्छ म्याडमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लोकमाया राई है। अनि उहाँ बहिनीहरूलाई पनि मैले हार्दिक अनुरोध गरेँ, स्वागत गरेँ है। मैले नाम लिन सकिनँ, सरसर छिटो जानुपर्ने भएर। त्यसै गरी म इन्ट्रोडक्सन थोरै थोरै गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ समितिको तर्फबाट, उहाँ हुनुहुन्छ जलवती राई, उहाँ हुनुहुन्छ सङ्गीता राई, त्यसै गरी यता हुनुहुन्छ हाम्रो सेमेयाङ राई हुनुहुन्छ र अन्य साथीहरू हुनुहुन्छ, टिममा हुनुहुन्छ। टिमको अध्यक्ष हुनुहुन्छ मेन राजेन राई हो खास, उहाँको नाम चाहिँ के अरे मुलघरे कान्छा भनेर चिनिन्छ। म यसको बारेमा अलिकति भनिदिनु पऱ्यो। यो चाहिँ पृथ्वी ग्लोब, यो चाहिँ आकाश जस्तो सुम्निमा चाहिँ धरती हुनुहुन्छ अरे हैखामा, त्यसले गर्दा पारुहाङ चाहिँ आकाश एउटा, त्यसले गर्दाखेरि यो दुई कुरालाई चाहिँ मध्यनजर गरेर यसको रूप तयार भएको छ। त्यसै गरी माथिकै ठाउँहरू हो, एकदमै हाइट छ, हेर्दा सजिलो छ यो ठाउँमा पुग्न, म चाहिँ पुग्न सकिनँ। यो उद्घाटन गर्दाखेरिको, त्यो कार्यक्रम गर्दाखेरिको यो यसरी उहाँले गर्नुभएको छ। अब फेरि पनि हामी यो अब जाँदाखेरि तपाईँ हामी सबै जानुपर्छ है। यसरी काम उहाँ हुनुहुन्छ है, मुलघरे कान्छा, त्यसै गरी उहाँ टिमको साथीहरू हुनुहुन्छ। यो प्रोग्राम गर्दाखेरिको यसरी काम सम्पन्न गरिसकेको छ। अब गर्ने अब बाँकी काममा चाहिँ सबैजना अझै जोडौँ भनेर हामी सबैजनालाई आग्रह गर्न चाहन्छौँ। यस्तो छ। यो जाँदैछ अरू। यो कार्यक्रमहरूकै रहेछ।
यो बुकको बारेमा नि।
के को बारेमा?
साल्पा सिलिचुङ बुक।
यो साल्पा सिलिचुङको बुकको बारेमा चाहिँ उहाँले अनावरण गर्ने काम के गरिरहनु भएको छ, त्यस्तो छ। त्यसै गरी त्यहाँ भिडियो सकियो होला है। अब तपाईँहरूले त्यो चिन्डो भनौँ अथवा कुन हुन्छ त्यो राख्ने ठाउँ चाहिँ बनिसकेको छ अहिलेसम्म। यो माथि चाहिँ साल्पा सिलिचुङ टुप्पा हो, अस्ति हाम्रो मेयर हर्क साम्पाङ मन्त्रीजी अहिले माननीयज्यूहरू चढ्नु भएको ठाउँ हो त्यो। पोखरी चाहिँ यस्तो छ, यसरी चाहिँ रहेको छ। यो सुम्निमा पारुहाङ पनि अघिल्लो वर्षमा काम सम्पन्न भइसकेको छ दोस्रो चरणमा।
दोस्रो चरणमा,
यो पनि समपान के अरे बनाइसकेको छ नछुङको प्रतिमा।
पहिलो चरण, पहिलो चरण।
त्यसै गरी उयो नछिङको हो। अनि यो पनि ब्रोन्जबाटै निर्माण भएको। यो चाहिँ धेरै माथि अस्ति तपाईँहरू पुग्नुभयो होला साल्पा सिलिचुङको टपमा, यो सुम्निमा पारुहाङको मूर्ति भेट्नुभयो होला सायद टपमा। यो मूर्ति चाहिँ माथि लगेर आएको छ, यो पनि ब्रोन्जबाटै निर्माण गरेको हो। त्यहाँ हेरेको छ तत्काल चाहिँ यो अन्तिम चरणको काम जस्तै काम हुँदैछ। यो चाहिँ 25 फुटको छ सोलेवा र वाबु पनि 25 फुटको छ। गर्दा यो बेस 5 फुटको छ, गर्दा 31 फुटको हुनेछ, 30 फुटको हाइटमा। अहिले चाहिँ वर्ल्ड अफ the biggest वाबु र सोल्याको मूर्ति। फेरि यो पनि एकदमै धेरै लामो समय रहने पित्तलको पाताबाट बनाउँदैछौँ। पित्तल पाता पनि एकदमै प्युरिटीमा छ, त्यसरी काम गरिरहेको छ। अब हाम्रो लगभग यसको काम कति भयो भनेर पहिला सहयोग गर्ने दाताहरूलाई पनि जिज्ञासा हुन्छ, त्यो कुरा पनि हामी उहाँहरूलाई जानकारी गराउँ भनेर हामीले केही कामहरू गरिसकेको छौँ। यहाँ देखाउँछु फोटोहरू केही छ त्यहाँ। यो चाहिँ डिपिआरको हो। यो डिपिआरमा चाहिँ भने जस्तै पनि नहुन सक्छ, किन एउटा डिपिआर हो। डिपिआर भएको हुनाले एउटा भिजुअल चाहिँ हामीले एउटा उहाँहरूले तयार गरेको छौँ, त्यस्तो छ।
साल्पा केन्द्रद्वारा हाम्रो अभियान सम्पन्न हुनेछ।
यसरी काम भइरहेको छ। यो चाहिँ पोखरीको नजिकमा रहेको यो खालको कामहरू पनि काम भइरहेको छ। त्यहाँनिर धेरै कामहरू भइसकेको छ। अब तिनवटा काम गर्न बाँकी छ, वाबु र सोल्याको अन्तिम काम, अनि त्यसपछि एउटा कल्चुडा र पारुहाङको पोखरीमा उभिरहेको ढुङ्गाको नै मूर्ति हुन्छ, दुईवटा काम गर्न बाँकी छ। यो चाहिँ अब सुम्निमा पारुहाङको पनि तयार भइसकेको छ, पहिल्यै प्रतिस्थापन गरिसकेको छ, काम गरिसकेको छ। अनि अब बनाउने काम भनेको चाहिँ हामीले यो काम गरिरहेको छौँ अहिले चाहिँ वाबु र सेलेवा। लगभग यसको काम हामीले मोल्डिङ सकेर अब पित्तलमा हामीले चाहिँ पाताबाट कुटेर काम गर्न थालिसकेको छ। यसको आधा काम भइसकेको छ। अब हामी यो वैशाखमा चाहिँ कम्प्लिट गर्छौँ, एउटा काम सक्छौँ र अर्को लगभग हामी अब 4-5 महिनाभित्र अब यो आउने हाम्रो हिउँदमा चाहिँ उहाँ लगिसक्ने भनेर हामीले गर्छौँ। यही वैशाखमा लाने कुरा सक्ने थियो, हामी वैशाखमा चाहिँ सकेनौँ, सरी पनि माग्न चाहन्छौँ। विभिन्न कुराले जेनजी आन्दोलन भयो, त्यसपछि अहिले वर्ल्ड वार भइरहेको छ, त्यसले गर्दा हामीले ग्यासको अभावले गर्दा कामहरू हाम्रो धेरै रोकिरहेको छ। अनि मेटेरियल पनि बढेर धेरै भएको हुनाले ढिलो पनि भइरहेको छ। यो चाहिँ डिपिआरको हो पोखरी, तर यस्तै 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 छ। अब अहिले हामी तपाईँहरूलाई त्यो यसमा अर्को फोटो पनि आउँछ, के अरे रियल फोटो, यो चाहिँ डिपिआरको हो। अब त्यो छ भने उता तपाईँहरूले अघि बढाइदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सेयर पनि गरिदिनु होला। यो भिडियो जो जसले हेर्नुभएको सबै भिडियोहरू चाहिँ सेयर गरिदिन पनि अनुरोध गर्दछु, किनकि साल्पा सिलिचुङ जस्तो पवित्र धामको लागि तपाईँहरूले सेयर गरिदिनु भने पक्कै पनि तपाईँहरूको अर्को स्टेपको कामहरूमा ठुलो एउटा पुग्नेछ, सहयोग पुग्नेछ। यो चाहिँ हामी यसरी काम गरिरहेको छौँ है। यो चाहिँ हामीले टालिसकेको ठाउँमा फेरि केही यसरी जुन अहिलेको मोडलमा चाहिँ हामी यसरी चाहिँ टाल्दैछौँ, वेल्डिङ गर्दै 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 लगिरहेछौँ। अब यो हामी चाहिँ पिस पिस गरेर लान्छौँ। पिस पिस भन्दा नि यो एउटा वाबुको तल्लो भागलाई 4 पिस बनाएर 5-6 जनाले बोक्न सक्ने गरी हामी लगेर फेरि उहाँ जोड्छौँ। त्यो हिसाबले काम गरिरहेको छौँ। अब यो टोटल यो ब्रोन्जको पितलको काम भइरहेको हो। अब स्टुडियोमा तपाईँहरूले लाइभ देखाउन मन थियो, अब अलिक कन्जस्टेड धुलो मुलो भएको हुनाले हामीले चाहिँ भिडियो बनाएर यहाँ तपाईँहरूलाई हाम्रो दाताहरूलाई सम्म पुर्याउन तपाईँहरूको सहयोग मागेको छौँ। त्यस्तो छ। अनि अरू अब लैजाउँ, अलिकति बढाउँ। यो चाहिँ निर्माण स्थलमा यस्तो छ। यहाँ चाहिँ रुखहरू पनि यो सल्लाहहरू मात्रै हुन्छ, गुराँसहरू। यो काम भइसकेको छ।
वाबु।
फोटोहरू हामीले तत्काल आज लिएको छौँ। अस्ति अगाडि नै हामीले तयारी चाहिँ गरेनौँ। रोजाना आर्ट स्टुडियोमा जुन कामहरू चाहिँ भइरहेको हुँदा रोजाना आर्ट स्टुडियोमै सबै हामीले देखाउनु पर्ने थियो तपाईँहरूलाई, त्यहाँ सम्भव नभएको हुनाले स्टुडियोमा के हुन्छ भने कामहरू धेरै गरिरहेको हुँदा हामीलाई काम यसरी खुल्ला रूपले हामीले चाहिँ प्रेजेन्टेसन गर्न नसक्ने भएर हामीले चाहिँ यहाँनिर एउटा कोठामा हामीले एउटा हलमा चाहिँ काम गरिरहेको छौँ। र इन्ट्रोडक्सनकै क्रममा अध्यक्ष हुनुहुन्छ मुलघरे कान्छा खिम्बुले, युकेमा हुनुहुन्छ। उहाँ युकेमा सर्भिस गर्दै पनि ठुलो योगदान गरिरहनु भएको छ नेपालको लागि। उहाँ चाहिँ त्यसै गरी उपाध्यक्ष सरिता राई हुनुहुन्छ। अनि महासचिव हुनुहुन्छ विष्णु राई, उहाँ अमेरिकामा हुनुहुन्छ, अमेरिकाबाट काम गरिरहनु भएको छ टिममा सक्रिय रहेर। त्यसै गरी कोषाध्यक्ष बहिनी हुनुहुन्छ, तपाईँ उठ्नुहोस् यहाँ। उहाँ सङ्गीता नाछिरिङ राई हुनुहुन्छ, उहाँको चाहिँ धरहरा इटहरी घर त्यस्तो छ। अनि त्यसै गरी अन्य साथीहरू पनि हुनुहुन्छ, सबैको नाम यहाँ हामीले दिन नसकौँला। उहाँ हुनुहुन्छ सल्लाहकार हुनुहुन्छ दौलत कुलुङ राई, गाउँपालिका अध्यक्ष हुनुहुन्छ है, उहाँको चाहिँ साल्पा सिलिचुङ संरक्षण समितिको। त्यसै गरी उहाँ सल्लाहकार हुनुहुन्छ रामकुमार राई, स्थानीय हुनुहुन्छ। अनि त्यसै गरी अब क्रमशः उहाँ हुनुहुन्छ सल्लाहकारै हुनुहुन्छ शिवकुमार राई हुनुहुन्छ वडा अध्यक्ष। उहाँ हुनुहुन्छ भोगेन्द्र राई हुनुहुन्छ, आर्थिक संयोजक भोगेन्द्र चामलिङ राई हुनुहुन्छ। उहाँ साउदीमा, सम्झिनुहोस् त, साउदीमा एकछिन भिडियो देखाइदिनुहोस् कस्तो है, साउदी जस्तो ठाउँमा बसेर चाहिँ उहाँले आफ्नो समय चाहिँ खर्च गरिरहनु भएको छ, संस्थालाई पैसा पनि लाएर र टिम बनेर काम पनि गरिराख्नु भएको छ। त्यसै then उपसमिति है, सदस्य सचिव शालिग सत्ता राई हुनुहुन्छ। उहाँले चाहिँ यो त्यहाँको विषयमा धेरै अध्ययनहरू गरेर उ गर्नुभएको छ। सदस्य हुनुहुन्छ अनन्त राई मलेसिया, उहाँ धेरै हामी उहाँसँग कन्भर्सेसन गरिरहेको छौँ, उहाँले धेरै हामीसँग कोअर्डिनेटर गरिरहनु भएको छ। मलेसिया जस्तो ठाउँमा रहेर यो चाहिँ मोडलिङ गर्दै गरेको हो, थोरै देखाउँ भनेर यहाँहरूलाई पनि कसरी बनाएछ भन्ने कुरा हुन्छ नि त। यो क्ले मोडलिङ हो, यो बिचको चाहिँ हिलो हो, यो चाहिँ हामी साँचो लगाइसक्यौँ अनि यसरी काम गर्दै गएको छौँ। अब यो चाहिँ पहिलो प्रोसेसिङको काम हुन्छ, यो तरिकाले काम भएको छ। यो चाहिँ रोजन आर्ट इन्स्टिट्युटमै काम भइरहेको छ। रोजन आर्टले पनि यसमा चाहिँ फाइदा नराखी हामीलाई 6-7 लाखै घाटा भएरै काम गरिरहेको छौँ, यहाँलाई खुलेर भन्नुपर्छ है। त्यसरी रोजनले कति कमायो भन्ला फेरि त्यस्तो छ। यो चाहिँ प्राविधिक कारणले गर्दा हाम्रो यो मेटेरियलहरू पनि बढ्दै गयो, हरेक कारणले गर्दा हामी समस्यामा त्यसरी पनि हाम्रो सहयोग हुँदै आएको छ। यसरी काम भइरहेको यो पहिलाको कामहरू। अब कति दाताहरूलाई किन काम ढिलो भयो भन्ने हुन्छ नि। यसको हाइट चाहिँ यस्तो छ, यहाँदेखि माथि पनि पात थपिन्छ अझै, त्यस्तो छ। पातको भाग पनि 6-7 फिट आउँछ र अरू बढाइदिउँ। यो चाहिँ अन्तिमको काम। अब हामीले माथिको भाग यो सोल्याएको यो पनि कम्प्लिट भइसकेको छ। अब हामीले साँचो लगाइसकेको छौँ, अब हामी पितलमै काम जानेछौँ। यसलाई पनि अघि बढाइदिउँ, अलिक छिटो छिटो लैजाउँ। अब यो चाहिँ हाम्रो मेटेरियलहरूको हो, यसरी आउँछ पाताको सिट। यो चाहिँ पितलको पाता हो। यो चाहिँ 10 गेजको छ, 10 गेजको हो, एकदमै बाक्लो छ। यो खालको एकदमै प्योर माल हो। यसबाट हामी चाहिँ पिटेर सानसानो गरेर बनाइरहेको छौँ, त्यस्तो छ। अनि अरू अघि बढाउँ, अब अलिकति अलिक ढिलै हुन्छ जस्तो छ, धेरै होला यहाँ हेर्न होइन। एकछिन समय लाएर हेरिदिनु होला, जो जसले यो भिडियो हेर्नु भएको छ सबैको भिडियो। सबैजनालाई नमस्कार, सेवा होवा गरेँ। म मूर्तिकार रोजन राई। आज हामी अनायास यहाँनिर चाहिँ उपस्थित भइरहेको छौँ। अलिकति छुट्टै एउटा भनौँ एउटा सुन्दर एउटा प्रोजेक्टको विषयमा छलफल भनौँ एउटा चाहिँ जानकारी गराउनको लागि। आज जुन यो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले चाहिँ साल्पा सिलिचुङमा चाहिँ विशाल ठुलो प्रोजेक्ट गरिरहेको छ, जो नेपालबाट चाहिँ विदेशमा गएर उहाँहरू चाहिँ विदेशमा दुःख गरेर देशको लागि र आफ्नो संस्कार संस्कृति परम्परालाई चाहिँ बचाइराख्नको लागि ठुलो योगदान र भूमिका खेलिरहनु भएको छ। उहाँहरू साउदी जस्तो ठाउँमा, Qatar, Dubai, Malaysia, Japan, Korea, America, UK, Australia सबै ठाउँमा, हङकङमा पुगेर उहाँहरूले दुःख गर्दै एउटा समय चाहिँ एउटा टिम बनाएर काम गर्नुभएको छ। नेपालको एउटा ऐतिहासिक स्थल साल्पा सिलिचुङमा चाहिँ वाबु बनाउने काम गर्ने भनेर त्योभन्दा अगाडि धेरै काम गरिसक्नु भएको छ। नछुङको मूर्ति पनि प्रतिस्थापन गरिसक्नु भएको छ। त्यसै गरी सुम्निमा पारुहाङको पनि बनाइसक्नु भएको छ। त्यही सिलसिलाको विषयमा केही जानकारी गराउँ, धेरैले देख्नु भएको छैन, धेरैले थाहा पाउनु भएको छैन, कति दाताहरूले चाहिँ सहयोग गर्नु चाहनु भएको छ, यो विषयमा जानकारी भएको छैन। त्यसले गर्दा आज चाहिँ तपाईहरुको मिडिया मार्फत विशेष गरी आज प्रेस कन्फरेन्स जस्तै हो, मिडियाहरूबाट चाहिँ उहाँहरू सामु पुर्याउँ, जो जसले चाहिँ सहयोग गर्नु चाहनुहुन्छ, जो जसले चाहिँ देशको लागि माया गर्नुहुन्छ, उहाँहरू सामु चाहिँ हाम्रो भिडियो तपाईहरुले पुर्याइदिनुहुन्छ भनेर हामीले चाहिँ तपाईहरुलाई विशेष गरी दुःख दिएको छौँ। सबै मिडियाकर्मी पत्रकार साथीहरूलाई चाहिँ एकमुष्ट स्वागत र धन्यवाद दिन चाहन्छौँ साल्पा सिलिचुङ संरक्षण समितिको तर्फबाट।
साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको चाहिँ आर्थिक कोषाध्यक्ष म चाहिँ। र यो जुन हाम्रो साल्पा सिलिचुङ चाहिँ हामी किराँतीहरूको पवित्र मुन्दुमी स्थल, हामी किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङ, अब हामी सबैजनाले पुजिरहेको छौँ हाम्रो आदिम पुर्खा भनेर सुम्निमा पारुहाङलाई। अनि सुम्निमा पारुहाङको चाहिँ साल्पा सिलिचुङमा नै पहिलो मिलन भएर चाहिँ त्यहाँदेखि चाहिँ सृष्टिले निरन्तरता पाएको भन्ने एउटा मुन्दुमी मिथकहरू पनि छ। अनि त्यहाँ जुन साल्पा सिलिचुङमा चाहिँ हाम्रो किराँतीहरूको मुन्दुमी सांस्कृतिक नायक अब नछुङ धामी बिजुवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो मुन्दुमी शक्ति आर्जनको लागि चाहिँ साल्पा सिलिचुङ चाहिँ गएर चाहिँ आफ्नो मुन्दुमी शक्ति आर्जन गर्नुहुन्छ। अनि त्यो गर्नको लागि चाहिँ उहाँहरू चाहिँ अब वर्षमा चारचोटि चाहिँ गइन्छ मुन्दुमी, जुन चारचोटि चाहिँ अब आफ्नो मुन्दुमी शक्ति आर्जनको लागि चाहिँ जानुहुन्छ भनेपछि अब कम्तीमा पनि उहाँहरू जाँदाखेरि चाहिँ वर्षमा चाहिँ एकचोटि जाने गर्नुहुन्छ। र त्यहाँ चाहिँ अब हामीले यो अन्तर्राष्ट्रिय समितिले चाहिँ अब हामीले यो अभियान चलाइरहेको छौँ। अनि यो चाहिँ हामीले विगत 3 वर्षदेखि यता चाहिँ अब निरन्तर हामीले अभियान चलाइरहेको छौँ। अनि किन चाहिँ हामीले यसरी अभियान चलाइरहेको छौँ भन्दै गर्दाखेरि अब हामीले साल्पा सिलिचुङ चाहिँ एउटा किराँतीहरूको पवित्र मुन्दुमी स्थल, सांस्कृतिक स्थल भनिएको छ। तर त्यहाँ चाहिँ विभिन्न धार्मिक अतिक्रमणहरू भइरहेको हुनाले अनि त्यो जुन साल्पा सिलिचुङ चाहिँ अब मुन्दुमा मात्र यो चाहिँ किराँतीहरूको हो भनेर चाहिँ हामीले मुन्दुमा मात्र सीमित रह्यो भने चाहिँ भोलिको दिनमा चाहिँ यो किराँतीहरूको चाहिँ हो है भन्ने चाहिँ अस्तित्व हराउँदै जाने सम्भावना भएको हुनाले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ केही हाम्रो किराँतीहरूको आदिम पुर्खाहरूको चाहिँ बौद्धिक संरचनाहरू चाहिँ बनाएर चाहिँ भोलि हाम्रो आउने पुस्ताहरूलाई चाहिँ हामीले प्रमाण चाहिँ दिन सक्छौँ, ए यो चाहिँ हाम्रो किराँतीहरूको मुन्दुमी स्थल रहेछ, हाम्रो सांस्कृतिक स्थल रहेछ भन्ने चाहिँ एउटा भोलि आउने पुस्तालाई चाहिँ हामीले त्यसरी चाहिँ अब हस्तान्तरण गर्न सक्छौँ भन्ने एउटा उद्देश्यले पनि हामीले चाहिँ यहाँ साल्पा सिलिचुङमा चाहिँ अब विभिन्न हाम्रो किराँतीहरूको पवित्र जुन हाम्रो किराँतीहरूको चाहिँ आदिम पुर्खाहरूको चाहिँ प्रतिमाहरू चाहिँ हामीले स्थापना गर्दै आइरहेका छौँ। अनि जुन हाम्रो साल्पा सिलिचुङ चाहिँ अब कस्तो भन्दै गर्दाखेरि अब जस्तै हिन्दूहरूको जति महत्त्व अब हिन्दू धर्मावलम्बीहरूको चाहिँ पशुपति जति उहाँहरूको लागि महत्त्व छ, अनि त्यत्तिकै नै हाम्रो साल्पा सिलिचुङ चाहिँ हामी किराँतीहरूको लागि चाहिँ त्यत्तिकै महत्त्वपूर्ण चाहिँ हाम्रो किराँतीहरूको लागि छ भनेपछि त्यसलाई चाहिँ हामीले संरक्षण प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ गर्दै आइरहेको छौँ। अनि यो गर्ने क्रममा चाहिँ हामीले पहिलो चरण, दोस्रो चरणको हाम्रो काम भइसकेको छ। अघि पनि हाम्रो दाजुले देखाइसक्नु भएको छ, भनिसक्नु भएको छ। अनि पहिलो चरणमा हामीले साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा हामीले स्थापना गऱ्यौँ। अनि साथै हामीले साल्पा पोखरी छेउमा चाहिँ नक्छुङ धामी बिजुवाको हामीले प्रतिमा स्थापना गऱ्यौँ। अनि सँगै हामीले साल्पा सिलिचुङ मुन्दुमी विश्वास र मिथक नामक पुस्तक पनि हामीले चाहिँ विमोचन गरेका छौँ। अनि त्यस पुस्तकमा चाहिँ हाम्रो अब जति पनि अब हामी राईहरू त विभिन्न भाषिक राईहरू छौँ, अनि हामी राईहरू चाहिँ विभिन्न भाषिक राईहरू र साल्पा सिलिचुङ बिच चाहिँ के मुन्दुमी विश्वास र मिथक चाहिँ के छ भन्ने चाहिँ अब त्यो चाहिँ विभिन्न अध्येताहरूलाई चाहिँ अब ठाउँ ठाउँमा पुरा अध्ययनका लागि पठाएर चाहिँ अब त्यो अनुसार चाहिँ हामीले चाहिँ जुन पुस्तक चाहिँ हामीले विमोचन गरेका छौँ। अनि त्यसै गरी हामीले दोस्रो चरणमा चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा साल्पा पोखरी छेउमा अनि सँगै अब तिनचुला मुन्दुमी पूजा थान पनि हामीले चाहिँ स्थापना गरिसकेका छौँ। अनि अहिले हामी चाहिँ अन्तिम चरणमा छौँ। अनि अन्तिम चरणमा चाहिँ हाम्रो जुन साल्पा पोखरी प्रवेश गर्ने क्षेत्रमा चाहिँ मुन्दुमी गेटहरू चाहिँ स्थापना गर्दैछौँ। अनि त्यो मुन्दुमी गेटहरू चाहिँ 25-25 फिटको जुन चाहिँ अब जुन अहिले बन्दै गरेको चाहिँ विश्वकै विशाल विशाल गेटहरू चाहिँ हामीले बनाउँदैछौँ। सँगै अन्य हाम्रो किराँती आदिम पुर्खाहरूको चाहिँ संरचनाहरू जस्तै अब पारुहाङ ध्यानमा बसिरहेको कल्चुडा धामी चराको संरचनाहरू चाहिँ हामीले स्थापना गर्दैछौँ। अनि अहिले हाम्रो शिलालेखहरू लेख्नेहरू काम पनि भइरहेको छ। अनि जति पनि अब सहयोगदाताहरूले सहयोग गर्नुभएको उहाँहरूको नाम चाहिँ हामीले शिलालेखमा लेख्ने कामहरू पनि भइरहेको छ अहिले अन्तिम चरणको काममा चाहिँ। अनि यही हाम्रो मुन्दुमी गेटहरू बन्नेहरू कामहरू भइरहेको छ। अनि अहिले जति पनि
ल तपाईँ जानु, म भिडियो बनाइदिन्छु है।
हजुर ल निकाल्नु चाहिँ निकाल्नु होइन।
तपाईँ जानु त, उहाँ समितिको मान्छे, तपाईँ जानु।
निकालेर।
ल ल हजुर, यो चाहिँ 1000को चाहिँ 249 र 500को चाहिँ 4 रुम गर्दाखेरि 9 लाख भयो होला।
गर्नु त पर्दैन, यसो
अनि यहाँ 270 रुपियाँ यहाँनिर छ, गर्दाखेरि 5,49,270 रुपियाँ। यसको विवरण चाहिँ म अब अलिक लामो छ, त्यसले गर्दाखेरि म हाम्रो प्राविधिकज्यूलाई नै उपलब्ध गराउँछु सिधै पनि।
हाम्रो साल्पा सिलिचुङको पेजमा पनि आउँछ डिटेल्स त।
हजुर हवस्,
ल ताली बजाइदिउँ है सब। ल ल धन्यवाद। ल यो माला मलाई दिनुहोस् त।
नमस्कार। म चाहिँ शङ्कर राई, किराँत राई यायोखा बेलायतको उपाध्यक्ष, साथै यो साल्पा सिलिचुङ प्रोजेक्टको भेटीदान प्रोजेक्टको चाहिँ संयोजक पनि हो। र यहाँ मैले योभन्दा अगाडि नै पटक पटक चाहिँ किराँत राई यायोखा बेलायतको मेम्बरहरूले भेटीदान पठाइसकेको छ। त्यसै गरेर किराँत राई यायोखा बेलायत केन्द्रीय कार्य समितिको तर्फबाट पनि आइसकेको छ। र यसो शिला साङ्लो मैले फेरि ल्याउने जमर्को गरेको छु र अहिले यहाँ मेरोमा भएको चाहिँ 5,49,270 रुपियाँ
ताली बजाइदिनु ल।
मैले ल्याइदिएको छु। र अब यहाँ हाम्रो साल्पा सिलिचुङ अभियानको पदाधिकारीहरू पनि यहाँ हुनुभएकोले गर्दाखेरि अब अलिकति यहाँहरूकै आन्तरिक विवाद अनि विशेष गरी चाहिँ किराँत राई यायोखा काठमाडौँ हाम्रो नेपालको यायोखाको एउटा मिडिया मार्फत गएको पत्र, अब त्यो आधिकारिक रूपमा गएको त होइन, तर पनि त्यो पत्रले गर्दाखेरि हामीलाई धेरै नै असर भएको छ यो साल्पा सिलिचुङ अभियानमा। तर पनि दिनु चाहनेहरू कति थाहा पाएको छैन, बुढाबुढीहरूले मिडियासम्म पुग्नुहुन्न।
हो।
त्यसले गर्दाखेरि अब उहाँहरू धेरै खुसी भएर चाहिँ अब म एउटा संयोजक हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ, कतिजनाले यतिसम्म भन्नुहुन्छ कि म चाहिँ अब बेलायतमा भएको त प्रायः जसो चाहिँ लाहुरे समुदायकै छन्, म चाहिँ 3 पटकसम्म चाहिँ भर्ती हुनु जाँदा पनि नलागेको, तर लास्टमा चाहिँ केही म भेटी त्यो साल्पा पोखरीको पानीले मुख धोएर भाकल गरेर गएपछि म चाहिँ भर्ती भएँ। म त एकदमै खुसी छु, मलाई अहिलेसम्म कसैले मलाई भनेकै थिएन, यो त म बल्ल थाहा पाउँदैछु भनेर बडो बुढापाकाहरू खुसी भएर, अब त्यो बुढापाकाहरूको चाहिँ बिचरा वृद्ध भत्ता मात्रै हुन्छ, ठिक्क अब गोराले ठिक्क खानु पुग्ने मात्रै दिएको हुन्छ, तर त्योबाट कटाएर दिनु पनि उहाँहरू एकदमै हेप्पी हुनुहुन्छ।
हो।
त्यसले गर्दा तिनै समस्या छन् र मैले यही नै कुराहरू भनेँ यहाँहरूलाई। र यो भेटीदान पनि
आफ्नो अलिकति परिचय पनि ब्याकग्राउन्ड राखिदिनुहोस् न। तपाईँ उताबाट आउनु भएको छ नि, टाढोबाट,
हजुर।
नाम मात्रै होइन हजुरको, घर कता?
घर यता इलाम पनि।
म चाहिँ शङ्कर राई हो, कुलुङ राई, कुलुङमा लोहाती। र मैले आर्मीमा चाहिँ ज्यादै छोटो सर्भिस गरेँ। यहाँहरूले अब कति चाल पाउनुभयो, यो के अरे ब्रिटिसले चाहिँ हामीमाथि गर्ने अपमान, एउटा जुन विभेद छ त्यसको विरुद्धमा हवाईकाण्ड भनेर यहाँहरूले सुन्नु पनि भयो होला। त्यो हवाईकाण्डमा परेर खास गरी चाहिँ म 6 वर्ष मात्रै सर्भिस गरेर आएको हो। र त्यस वर्षपछि पनि म सामाजिक कार्यहरूमा संलग्न भएँ। र यसै बिचमा मैले नाम लिनुपर्दा चाहिँ म किराँत राई यायोखा इलाम जिल्लाको पूर्व अध्यक्ष पनि हो।
हजुर।
र त्यस्तै गरेर चाहिँ नेपाल रेड क्रसको मा चाहिँ मैले अलिक नाम लिन चाहन्छु क्या, किनभने हाम्रो इलाममा चाहिँ रक्त सञ्चारको ब्लड ब्याङ्कहरू थिएन र हामीले चाहिँ मान्छेहरूको नाम सङ्कलन गरेर राखेर अनि फोन गरेर कसको ब्लड ग्रुप के छ अनि डेलिभरी केसमा र एक्सिडेन्ट हुँदाखेरि चाहिँ धेरैजनाको ज्यानहरू पनि जोगाइयो। र त्यति बेला म इलामको के अरे मेघबहादुर पराजुली हस्पिटलको चाहिँ ब्लड संयोजक पनि थिएँ र मैले यिनै कामहरू गर्दै अब अहिले पनि अब यो हाम्रो गोर्खाहरूको मुद्दामा चाहिँ म अलिक सक्रिय छु र अहिलेसम्मको यिनै नै हुन् मेरो उहरू। Thank you.
धन्यवाद। हामी कार्यक्रम समापन गर्नतिर लाग्यौँ। यत्रो लामो समय भिडियो हेरिदिनु भयो। हामीले चाहिँ साल्पा सिलिचुङ संरक्षण प्रवर्धन समिति भनेर माथि तपाईँले देख्नु भएको छ। मैले अघि भनिहालेँ। अब यो टिमबाट चाहिँ त्यहाँ काम भइरहेको विषयमा आज जानकारी गरायौँ। यहाँहरूले हाम्रो जानकारी समाचार चाहिँ सबै सामु पुऱ्याइदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रो कुरा, हाम्रो जुन अनुरोधलाई चाहिँ स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यसै गरी सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी युकेबाट आउनुहुने हाम्रो शङ्कर दाजुलाई धेरै धेरै धन्यवाद, भाउजूलाई पनि धन्यवाद। र जो जसले यति धेरै सहयोग गर्नुभएको छ, के अरे भेटीदान सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र उहाँको बुबालाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै। त्यसै गरी हामीले अहिलेसम्मको केही कुराहरू यहाँ राख्यौँ।
सम्झाउनु।
अब बाँकी कुराहरू यहाँहरूबाट केही आउँछ, क्वेसन एन्सर हामी दिने कोसिस गर्छौँ, यहाँबाट टिमहरूबाट दिने कोसिस हुन्छ। के भन्दै हुनुहुन्थ्यो अघि?
ए, मैले यो के सोधेको थिएँ भने यो प्रोजेक्टको जम्मा जम्मी लागत कति हो, कति उठ्यो र अब कति बाँकी छ होइन? अनि यो साल्पा सिलिचुङ पोखरीको चाहिँ यसको ऐतिहासिकता पनि अलिकति भनिदिनुहोस् न।
हुन्छ, तपाईँ क्वेसन हामीले सुनिसक्यौँ। के छ भनेदेखि साल्पा सिलिचुङको पोखरी ऐतिहासिकको बारेमा थोरै तपाईँले गरिदिनुहोस् है त, कस्तो के भनेर उहाँले त्यो कुरा राख्नुभयो। र तपाईँले चाहिँ अहिलेसम्मको कामको भनौँ कति लागतको कुराहरू, अब लागतको विषयमा त म यहाँ अहिले जुन अहिले वाबु र सोल्या बन्दै गरेकोलाई मात्रै अहिले चाहिँ हामीले काम गर्दाखेरि चाहिँ यसको चाहिँ डिटेल प्रोजेक्ट चाहिँ के छ भनेदेखि त्यहाँ निर्माण गर्ने खर्च छुट्टै छ र हामीले यहाँ मूर्ति मात्रै निर्माण गर्ने वाबु सोले हामीले मैले जिम्मा लिएको चाहिँ यहाँ बनाउने र लाने काम उहाँहरूले नै गर्नुहुन्छ। त्यसमा चाहिँ 50 लाख जस्तो चाहिँ हाम्रो वाबु र सोले त्यसमा हाम्रो काम हुँदैछ र माथिसम्म लानेदेखि लिएर फेरि इन्स्टलेसन गर्ने खर्चहरू उहाँहरूको टिमबाटै गरिरहेको छ, त्यस्तो छ। र अब थोरै कुराहरू तपाईँले राखिदिनुहोस् न।
त्यो माथि भुइँमा राख्दा पनि हुन्छ, टेबलमा राखिदिनुहोस् ल,
भुइँमा राख्नु।
ए
त्यहीँ राखिदिनु।
अब संसारभर छरिएर रहनुभएको यो हाम्रो अभियानमा चाहिँ किराँतीहरूले मात्र सहयोग गर्नु भएको होइन, गैर किराँत जति पनि आफ्नो इच्छा हुनेले म पनि गर्छु भन्नुहुनेले चाहिँ अब सम्पूर्णले किराँत तथा गैर किराँत सबैजनाले चाहिँ गर्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र जतिजना यदि कोही छुट्नु भएको छ भने हजुरहरू पनि यस ऐतिहासिक अभियानमा चाहिँ नछुट्नु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र आज विशेष हाम्रो अतिथि आउनुभएको छ, उता युकेदेखि हुनुहुन्छ, किराँत राई यायोक्खा युकेको उपाध्यक्ष हाम्रो शङ्कर आदरणीय बुबु शङ्कर कुलुङ राईज्यू, उहाँ बुबु हुनुहुन्छ। उहाँ चाहिँ यति टाढाको यात्रादेखि पनि अब हाम्रो जुन अभियानलाई चाहिँ सहयोग लिएर आउनुभएको छ, उहाँलाई विशेष हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै हाम्रो उहाँलाई चाहिँ अब विदेशदेखि नेपालसम्म चाहिँ आउनुभएकोमा अब नेपालमा जन्मभूमिमा चाहिँ स्वागत पनि गर्न चाहन्छु। र उहाँ चाहिँ भोलि साल्पा सिलिचुङ पनि जाँदै हुनुहुन्छ, भोलि बिहान सायद जानुहुने भन्ने अब गाडीको पनि टुङ्गो भइसकेको छ। अनि उहाँलाई साल्पा सिलिचुङसम्मको यात्रा सफल रहोस्, माङले अब साल्पा माङले उहाँलाई साथ दिउन् भन्ने पनि कामना गर्दछु। र आज सहयोग गर्नुहुने नामहरूमा थोरै पनि उहाँहरूलाई सम्झिन केही भन्छु। र आज सहयोग गर्नुहुने हुनुहुन्छ हाम्रो हेवाहाङ बायुङ राई हुनुहुन्छ, उहाँले 25,555 गर्नुभएको छ, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो आमन राई हुनुहुन्छ, उहाँले 7,000 गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी पर्मिला लिम्बू हुनुहुन्छ, उहाँले 15,000 गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यता हाम्रो जुन टेम्के शिलालेखको सञ्चालक हुनुहुन्छ ध्रुव चामलिङ बुबु हुनुहुन्छ। उहाँले चाहिँ योभन्दा अगाडि पनि अब हाम्रो रसिद लिएर चाहिँ अब आफूले चिने जानेकोमा अब विभिन्न व्यक्तिहरूसँग चाहिँ भनेर हाम्रो अभियानको बारेमा चाहिँ भनेर चाहिँ अब सहयोगहरू सङ्कलन गर्दै पहिलो दोस्रो चरण यो चाहिँ हामी म तेस्रो चरणको चाहिँ हामीलाई दिइसक्नु भएको छ। योभन्दा अगाडि दुईचोटि उहाँले दिइसक्नु भएको छ र उहाँले रसिद काट्नु भएकोमा छ रामकुमारी राई धरानदेखि हुनुहुन्छ, उहाँले 4000 दिनुभएको छ र श्यामकुमार राई हुनुहुन्छ 550 दिनुभएको छ। अनि रेसिङ राई हुनुहुन्छ 1005 दिनुभएको छ। मनबहादुर लिम्बू हुनुहुन्छ 500 दिनुभएको छ। सुरेन्द्र म्याङ्बो हुनुहुन्छ उहाँले 2000 दिनुभएको छ। जम्मा 8055 चाहिँ उहाँले सङ्कलन गरेर आज हामीलाई हस्तान्तरण गर्नुभएको छ। र उहाँहरू सम्पूर्ण सहयोगदाताहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो साल्पा सिलिचुङ सरोकार संरक्षण समिति तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको तर्फबाट चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त सेवा।
सेवा सम्पूर्ण मिडियाकर्मीहरूमा सेवा नमस्कार। मेरो नाम जलावती राई, मेरो घर भोजपुर जिल्ला साल्पा सिलिचुङ गाउँपालिका वडा नम्बर 5 र म चाहिँ हाम्रो साल्पा सिलिचुङ अन्तर्राष्ट्रिय समितिको आर्थिक सहसंयोजक र त्यहाँको म स्थानीय पनि भएको हुनाले मलाई पनि यस अभियानमा जोड्नु भएको छ, यसमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र हाम्रो जुन साल्पा सिलिचुङमा चाहिँ 2079 सालमा समिति निर्माण गरेर यो अन्तर्राष्ट्रिय समितिले एउटा समिति निर्माण गरी विभिन्न किराँतीहरूको पात्रहरूको मुन्दुममा आधारित विभिन्न पात्रहरूको संरचना निर्माण गर्ने हाम्रो योजना रहेको थियो र हामीले 2081 साल वैशाख 6-7 गतेका दिन सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरी पोखरी छेउमा, साल्पा पोखरी छेउमा हाम्रो विभिन्न हाम्रो जातिका आफ्नै भाषाबाट बुझिने धामी, सबैले बुझ्ने भाषामा धामी, नोक्सो, माङ्पा, नछुङ भनेर बुझ्छौँ। हाम्रो नछुङको प्रतिमा पनि हामीले साल्पा पोखरी छेउमा निर्माण गरिसकेका छौँ र दोस्रो चरणमा चाहिँ हामीले 2082 साल वैशाख 1 गतेका दिन साल्पा पोखरीमा सुम्निमा पारुहाङको प्रतिमा पनि निर्माण गरिसकेका छौँ र तेस्रो चरणमा चाहिँ हामीले साल्पा प्रवेश गर्ने ठाउँमा चाहिँ विश्वकै सबैभन्दा ठुलो वाबुक सोले आकारको मुन्दुमी गेट निर्माण गर्ने हाम्रो योजना रहेको हुँदा र हामीले यो जति पनि आर्थिक सङ्कलन गरेर आर्थिक सङ्कलन मार्फत नै यो योजनाहरू चाहिँ अगाडि बढाइरहेका छौँ र यो कुनै सरकारी योजनाबाट गरिएको छैन र जति पनि सहयोगीदाताहरूले अहिलेसम्म सहयोग गर्नुभयो उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो साल्पा सिलिचुङ अन्तर्राष्ट्रिय समितिको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र उहाँहरूले सहयोग गर्नुभएकोमा बापत हामीले सम्मान गरिने कुराहरू चाहिँ म यहाँ सरसरी यहाँहरूलाई सुनाउन चाहेँ। 1 नम्बरमा रहेको छ मुन्दुमी पात्रको प्रतिमा प्रायोजन गर्ने प्रायोजक तथा परिवारको नाम फोटोसहित सौजन्य शिलालेखमा राखिनेछ, साथै ताम्रपत्रले सम्मान गरिनेछ। 2 नम्बरमा रहेको छ 10 लाखदेखि माथिका दाताहरूको फोटो विवरणसहित शिलालेखमा राखी उद्घाटन कार्यक्रममा ताम्रपत्रले विशेष सम्मान गरिनेछ। 3 नम्बरमा रहेको छ 5 लाखदेखि माथिका दाताहरूको नाम 3 जनाको शिलालेखमा राखी ताम्रपत्रले सम्मान गरिनेछ। 4 नम्बरमा रहेको छ 2 देखि 5 लाखसम्म दाताहरूलाई शिलालेखमा नाम 2 जनाको राखी ताम्रपत्रसहित विशेष सम्मान गरिनेछ। 5 नम्बरमा रहेको छ 1 लाखदेखि माथिका दाताहरूलाई पत्रले सम्मान गरिनेछ। 6 नम्बरमा रहेको छ 50,000 माथि सहयोगी दाताहरूलाई शिलालेखमा नाम मायाको चिन्हसहित सम्मान पत्रले सम्मान गरिनेछ। 7 नम्बरमा रहेको छ 15,000देखि माथिका सहयोगी दाताहरूको नाम शिलालेखमा राखी सम्मान पत्रले सम्मान गरिनेछ। 8 नम्बरमा रहेको छ 2,000देखि माथिका सहयोगी दाताहरूको नावली स्मारिका प्रकाशन गरिनेछ। स्मारिकामा 9 नम्बरमा रहेको छ श्रमदान गर्ने श्रमदाताहरूको विशेष सम्मानसहित स्मारिकामा नावली राखिनेछ। 10 नम्बरमा रहेको छ 10 दिनभन्दा बढी श्रमदान गर्ने श्रमदाताहरूलाई कार्यक्रममा विशेष सम्मान गरी शिलालेखमा नाम राखिनेछ। र साथै यहाँ म अर्को कुरालाई पनि जोड्न चाहेँ, यो जुनसुकै काम गरिरहँदा पछाडिबाट खुट्टा तान्ने व्यक्तिहरू धेरै नै हुन्छन् र विभिन्न हाम्रो अभियान विरुद्ध चाहिँ हामीलाई खुट्टा तान्ने कामहरू पनि भएको थियो। त्यहाँ त्यो धातुजन्य चिजहरू पोखरीमा राख्नु हुँदैन, त्यो राखेको बापत त्यहाँ चाहिँ पोखरीहरू सुक्यो भनेर हाम्रो सामाजिक सञ्जालभरि विभिन्न अपवादहरू पनि फैलाइदिनु भएको थियो। त्यो चाहिँ हुँदै होइन। यो हाम्रो अहिलेको सिजन भनेको त्यो पोखरीको पानी सुक्ने नै हो र पछि बर्खायाममा भनेको त्यो पानी भरि भराउ नै हुन्छ र योहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र
गर्दाखेरि अब यति नै भनेर हामीले यति नै बजेट लाग्छ भनेर गरिएको थिएन। अब त्यहाँ भनेको जुन अब मौसम पनि अलिक यहाँ जुन यहाँको भन्दा अलिक त्यहाँ चाहिँ अब अलिक जोखिम नै छ काम गर्नको लागि चाहिँ। अनि काम गर्दै जाने क्रममा चाहिँ अब त्यहाँ चाहिँ कस्तो भने अब यति हामीले यति बजेटमा चाहिँ त्यहाँ यति यो काम चाहिँ हामीले गर्न सकिन्छ है, गरिन्छ भनेर हामीले बजेट छुट्याएर त्यो अनुसार गर्दाखेरि अब त्यो त्यति बजेटमा चाहिँ हामीले काम सम्पन्न गर्न सकिरहेको हुँदैन, त्योभन्दा धेरै पनि बजेटहरू लागिरहेको हुनसक्छ। अनि हामीले अहिले चाहिँ अब यति नै बजेट लाग्छ भनेर चाहिँ भन्न सकिँदैन। अब हाम्रो समापन अब जति पनि अब कामहरू सकिसकेपछि समापनमा चाहिँ अब के कति बजेटहरू लाग्छ त्योहरू सबै हामीले सबैलाई नै हामीले जानकारी गराउनेछौँ। अनि अब हामीलाई कति चाहिने भन्ने अपुग छ भन्दै गर्दाखेरि अब लगभग हाम्रो अभियान समापन गर्नको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यस्तै 30-35 लाखसम्म चाहिँ हामीलाई चाहिँ आवश्यकता चाहिँ हाम्रो अभियान समापन गर्नको लागि चाहिँ आवश्यकता रहेको छ। र त्यो पनि अब गर्दै जाने क्रममा अब त्यो माथिको जुन मौसम अब फेरबदल भइरहने अनि के कति अब लाग्ने भनेको त्योभन्दा बढी पनि लाग्न सक्छ। तर अहिलेको हाम्रो अनुमानमा चाहिँ 30-35 लाखसम्म चाहिँ हामीलाई बजेटको आवश्यकता चाहिँ परेको छ। चाहिँ अब त्यहाँ साल्पा पोखरीदेखि अलिक तलतिर
यहाँ वरिपरि। अनि यसको संरक्षण कसरी हुन्छ? कोही मान्छे आएर बिगारिदियो भने के छ?
यो हामीले जति पनि प्रतिमाहरू बनाइरहेको छौँ, संरचनाहरू हामीले बनाइरहेको छौँ, त्यो चाहिँ हामीले गाउँपालिकासँग चाहिँ हामीले समन्वय गरेर चाहिँ हामीले बनाइरहेको छौँ। अनि अब अहिले हामीले पहिलो चरण दोस्रो चरणका हामीले संरचनाहरू जति हामीले निर्माण गऱ्यौँ त्यो पनि हामीले निर्माण गरिसकेर चाहिँ त्यसको संरक्षणको लागि चाहिँ हामीले गाउँपालिकालाई चाहिँ दिइसकेको छौँ। त्यसको संरक्षण चाहिँ गाउँपालिकाले नै गर्नुहुनेछ, हामीले चाहिँ मात्र बनाउने काम मात्र हो।
अब रोजन दाजु, अनि सम्पन्न हुने समय चाहिँ कति लाग्छ त्यो पनि बताइदिनु।
त्यहाँनिर यस्तो छ, अब बहिनीले धेरै कुराहरू उहाँहरूले गरिसक्नुभयो। त्यहाँनिर चाहिँ कस्तो छ भने अहिले मुन्दुम ट्रेल भनेर तपाईँहरू हामीले सबैलाई थाहा छ नि, नेपालको एक मात्रै दामी र लामो मुन्दुम ट्रेल भनेको चौखिया डाँडाबाट जाने हो कि त्यो ट्रेल चाहिँ अहिले त्यो ठ्याक्कै साल्पा सिलिचुङमै पुगिसकेको छ, डाँडामै पुर्याइसकेको छ। अहिले तल फेरि त्यो पोखरी साइडतिर पनि बनाउने काम हुँदैछ, अहिले क्याम्पहरू पनि खडा भइरहेको छ। अब त्यहाँको संरक्षणको कुरा गर्नुभयो, त्यहाँ चाहिँ यो के अरे साल्पा सिलिचुङ संरक्षण समिति नै बनेर एउटा गाउँको उसले पनि हेर्छ र गाउँपालिकाले नै हेर्छ। र अब त्यहाँ अब काम भनेको चाहिँ कति समय लाग्छ भनेदेखि अब हाम्रो चाहिँ यो मौसम बर्खा लागिहाल्यो, त्यसले गर्दा अहिले काम गर्नु अलिक असम्भव भएको छ। अब हामी आउने सायद यो भदौसम्म चाहिँ हाम्रो यो वाबुसेलाई कम्प्लिट हुन्छ र त्यहाँ दुईवटा सायद अरू मूर्तिहरू बन्ने होला ढुङ्गाको, तिनीहरू पनि सायद अब सहयोगदाताहरूले त्यो चाहिँ अब सहयोग जुट्यो भने सम्पन्न हुन्छ भनेर उहाँहरूले जानकारी दिनुभएको छ, त्यस्तो छ हजुर। ल अब र उहाँहरूको आर्थिक पारदर्शिता पनि राम्रो होस् र जुन ठाउँमा जे बनाउनु खोज्यो त्यो काम समयमा हामी सम्पन्न गर्न सकौँ। र जो सहयोग जसले गरिरहनु भएको छ उहाँहरूको पेज छ होइन त हाम्रो साल्पा सिलिचुङ संरक्षण समिति भनेर, त्यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ फोटोसहित उहाँहरूले कसले कति दिएको भनेर यो चाहिँ उहाँहरूले राखिदिनुहुन्छ है। किन फेरि कहाँ अहिले त सबै यहाँ उहाँले यत्रो पैसा ल्याउनु भएको छ, उहाँले डिटेल्स लिएर कहाँ कहाँबाट गरेको भनेको उहाँले पेजमा पनि लाउनुहुन्छ ठेगानासहित पैसासहित।
पेजमा आउँछ सबै।
अनि तपाईँहरूको कसैको पैसा हराएको छ त्यहाँ देखेको छैन भने तपाईँहरूले त्यसरी नै खोज्नु होला, कम्प्लेन गर्नुहोला। र यति भन्दै यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु सबैजनालाई एकमुष्ट है। यति नै होला।
सहयोगको लागि गर्ने नम्बर पनि भन्नु कि
ए सहयोगको लागि अब साल्पा सिलिचुङ संरक्षण समिति एउटा पेज छ, त्यहाँ तपाईँहरूले के अरे मलेसियामा को हुनुहुन्छ हाम्रो अनन्त राई है, अनि युकेमै हुनुहुन्छ मुलघरे कान्छा भनेर उहाँको फेसबुक पेजै छ मुलघरे कान्छा।
सहयोगको लागि चाहिँ उहाँ त्यति भन्नु पर्दैन, बहिनीलाई
त्यसै गरी सङ्गीता राई, उहाँको चाहिँ नम्बरै पनि मेन्सन गर्दा हुन्छ है।
बहिनी आफै भन्नु।
हुन्छ म नै भन्छु।
तपाईँको नम्बर चाहिँ अलिकति भनिदिनुहोस् न सुन्ने गरी,
हुन्छ, हाम्रो सहयोग गर्नुहुने सहयोगदाताहरूको लागि चाहिँ अब सम्पर्क नम्बर चाहिँ मेरो वाट्सएप नम्बर रहेको छ 9818107262 चाहिँ मेरो वाट्सएप नम्बर रहेको छ।
वाट्सएप नम्बर।
त्यस नम्बरमा चाहिँ हजुरहरूले सम्पर्क गरेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ। अनि मेरो फेसबुक आइडी चाहिँ सङ्गीता नासरिङ राई छ। अनि मेरो अरूको पनि म केही व्यक्तिको भन्न चाहेँ, हाम्रो उहाँ स्थानीय नाना हुनुहुन्छ जलवती सोताङ, उहाँको फेसबुक आइडी नाम जलवती सोताङ नै छ। र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मुलगर कान्छा, उहाँ युके हुनुहुन्छ र उहाँको फेसबुक आइडी मुलगर कान्छा नै रहेको छ। अनि विष्णु राई अमेरिकादेखि हुनुहुन्छ, उहाँको फेसबुक आइडी विष्णु राई नै रहेको छ। र साथै हाम्रो सरिता राई उपाध्यक्ष हुनुहुन्छ काठमाडौँदेखि, उहाँको फेसबुक आइडी पनि सरिता राई नै रहेको छ। र हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूको आइडी या मसँग मेरो नम्बर पनि मैले भनिसकेँ, सम्पर्क गरेर चाहिँ हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
यो साल्पा सिलिचुङ सरोकारका पदाधिकारीहरू अनि पत्रकार मित्रहरू,
एकछिन उहाँ भिडियो खिच्दैछ एकछिन।
साथै मूर्तिकार रोजन सर अनि उपस्थित दाजुभाइ तथा दिदीबहिनी, म यो बारे चाहिँ के भन्न चाहन्छु भने मेरो खास म चाहिँ एउटा माध्यम मात्रै हो। मेरो बाबाले चाहिँ हस्तान्तरण गर्न जानुभएको हो।
हजुर हजुर।
यसमा साथसाथै अब मेरो परिचय हल्का गराउँछु। म चाहिँ हेवाहाङ राई, बाइङ राई हो। मेरो खास पुर्खौली घर चाहिँ ओखलढुङ्गा। अहिले हाल चाहिँ म रत्नचोकमा बस्छु। र मेरो बुवा बुद्धिकुमार राईको म साइलो छोरा। बुद्धिकुमार राई चाहिँ यो यस्तो अब साल्पा सिलिचुङ यस्तो पवित्र ठाउँ सम्बन्धी अलिअलि ज्ञान पनि होला उहाँ, अनि मुन्दुमी पनि हो होइन। अब मलाई चाहिँ यति साह्रो यसबारे भन्नुपर्दाखेरि खासै जानकारी छैन, त्यसको लागि क्षमा चाहन्छु होइन। अनि त्यसमा उहाँले अस्तिदेखि बुझेर चाहिँ यसो फोन गर्न भनेर भन्नुभएको थियो। अनि बुझ्दाखेरि यसो बुझ्दै जाँदा यहाँ रोजन सरसँग कन्ट्याक्ट भयो। उहाँले फेरि यता के भन्नुहुन्छ सङ्गीता बहिनी अथवा कोषाध्यक्ष उहाँसँग कुरो भएर ल आज यस्तो यस्तो हुँदैछ है, प्रेस मिट छ त्यहाँनिर गरौँ न त भनेर भन्दाखेरि ल ठिक्क टाइम पनि भएछ भनेर।
सङ्गीता बहिनी। हजुर कोषाध्यक्ष।
त्यस्तो ठुलो मसँग रकम त छैन, मसँग 25,555 चाहिँ यति ठुलो कार्यक्रममा सानो सहयोग गर्न गइरहेको छु। यो कसलाई हस्तान्तरण गर्नुपर्ने, ल यति छ।
तपाईँले लिने, कोषाध्यक्षले लिने। ल धन्यवाद। अहिले रिसिभ हो, तपाईँले अहिले दिन्छ।
ल यो सहयोग गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अहिले।
हजुर, thank you.
ल धन्यवाद तपाईँलाई।
म मार्फत एक एकजनाबाट चाहिँ राईले पनि दिनुभएको छ, लिम्बूले पनि दिनुभएको छ होइन। यहाँ सबै जातिहरूको छ पैसा यहाँनिर। अलिअलि गर्दै चाहिँ मैले उठाएको पैसा यहीँ छ। कति छ जम्मा भनेदेखि तपाईँको
गिलास
1 2 3 4 5 6 7 8,055 रुपियाँ, 8,055 रुपियाँ छ।
एकछिन।
योसम्म 3 पल्ट भयो उहाँलाई दिएको मैले। यो समात्नुहोस् ल
ए लु लु हजुर
हजुर।
उहाँको। अनि एमाउन्ट चाहिँ 7,000 दिनुभएको रहेछ। अमन राई गाईघाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। यहाँ होला 7,000, यो तपाईँले हस्तान्तरण गरेँ है। त्यसै गरी अर्कोजना हुनुहुन्छ प्रमिला लिम्बू हुनुहुन्छ। यहाँ चाहिँ अब राईहरूले मात्रै गर्ने भन्ने कुरा आउँदैन, धेरै थरीका धेरै जातिका सबैले सहयोग गरिरहेको छ। उहाँ हुनुहुन्छ प्रमिला लिम्बू, उहाँले धेरै धेरै धन्यवाद। ठेगाना काठमाडौँ हुनुहुन्छ। उहाँको ठेगाना काठमाडौँ, पहिला पुर्खौली उहाँको घर चाहिँ ताप्लेजुङ खेजेनौ। उहाँले सहयोग गर्नुभएको रहेछ। उहाँले कति गर्नुभएको छ? 15,000। ल कति धेरै गर्नुभएको छ। यो पनि तपाईँले मैले हस्तान्तरण गरेँ। धेरै धेरै धन्यवाद। उहाँको आउने दिनहरूमा अझ उहाँको 15 लाख दिने उहाँहरूको आय इन्कम होस्, प्रगति होस् र धन्यवाद। अब भने अब सहयोग भनेको यति होला आज है। अरू केही छ तपाईँहरूसँग?
के काम छ हौ? यो पनि दिनु त।
ए तपाईँसँग छ, ल त्यो छ भने ल्याइहाल्नु।
यहाँ अलिअलि उठेको छ कि।
ल ल तपाईँ।